मैले हिजो अचम्मको एउटा देउसीको कार्यक्रम देखेँ। एउटा घरमा आधी घन्टासम्म त्यो देउसीको भव्य कार्यक्रम आयोजना गरिएको रहेछ युवाहरूबाट। त्यो आधी घन्टामा अचम्म लाग्दो विषय के भइदियो भने एक पटक पनि देउसीरे अथवा भैलीराम भैलिनी भनेको त्यो शब्द त्यो सुन्न पाइएन। मात्र आधी घन्टाको त्यो देउसी कार्यक्रममा हिन्दी गीत खन्काएर त्यहाँ अश्लील नृत्य डान्स प्रस्तुत गरिएको थियो। त्यसलाई देउसी भनियो। अब हामीले त्यस्तो विकृति ल्याउने त्यस्तो परिपाटी चाडबाडको नाममा त्यसलाई तिरस्कार गर्नको लागि अब अगाडि बढ्ने कि नबढ्ने यो मूल प्रश्न भइदिएको छ। हाम्रो पहिचान कहाँ पुग्न थाल्यो? हामी विश्व मानचित्रमा कहाँ रहन थाल्यौँ? हाम्रो अस्तित्व किन यसरी नामेट हुन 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 लागिरहेको छ? हामी यसमा सचेत हुन सकेनौँ कि अथवा हामीले युवा पुस्तालाई यसको विषयमा यथार्थ जानकारी ज्ञान दिनको लागि कतै चुक्यौँ कि? वास्तवमा तिहार भनेको त एउटा प्रतिनिधि, एउटा चाड मात्रै हो। अझै तिहारकै विषयमा कुरा गर्दाखेरि यमपञ्चक भनेर जुन भनिएको छ, यसलाई धार्मिक मूल्य मान्यता को विषय त अलग्गै छँदैछ। यो यमपञ्चकलाई वैज्ञानिक ढङ्गबाट हेर्ने हो भने पनि समाजमा फैलिएको ऊर्जालाई, धरतीमा फैलिएको ऊर्जालाई खिचेर त्यसको विधि अनुसार त्यसलाई खिचेर आफूभित्र त्यो ऊर्जा समाहित गर्ने एउटा निकै पवित्र र शक्तिशाली चाड हो रहेछ नि त तिहार त। अरे पक्षीहरूलाई खुसी पारेर, जनावरहरूलाई खुसी पारेर, भाइचारा समाजमा फैलाएर, लक्ष्मी माताको विधि विधानपूर्वक त्यसको अनुष्ठान गरेर, लक्ष्मी भनेको के हो फेरि? शक्तिको प्रतीक। यहाँ धन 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 भनिन्छ। धन, ऐश्वर्य, स्वास्थ्य, है ऊर्जा सबैको प्रतीक हो कि लक्ष्मी भनेको। यसरी जस्तो कागलाई पूजा गर्ने, कुकुरलाई पूजा गर्ने, दाजुभाइलाई टीका लगाइदिने, लक्ष्मीलाई पूजा गर्ने, त्यसको अनुष्ठान गर्ने, हाम्रो समाजमा भएका अवयवहरूलाई प्रसन्न पारेर अनि योग ध्यानको विधिबाट र अनुष्ठानको विधिबाट, पूजा अर्चनाको विधिबाट त्यहाँ फैलिएको ऊर्जालाई आफूभित्र खिच्ने एउटा महत्त्वपूर्ण, एउटा निकै पवित्र शक्तिशाली चाड हो तिहार। हो यसमा यस्ता किसिमका विकृतिहरू ल्याउने काम गरिनु भनेको त यो त निकै विचारणीय कुरा छ। अनि अर्को कुरा, धनतेरस भन्ने शब्द आइरहेको छ केही समयदेखि। बाबा धनतेरस भन्ने त छँदै छैन काहीँ पनि, हाम्रो शास्त्रहरूमा पनि। के छ भने आयुर्वेदका प्रणेता भगवान धन्वन्तरीले अवतार लिनुभएको समय भनेको कार्तिक मासको त्रयोदशी, कृष्ण पक्षको त्रयोदशी, त्यो तिथिमा धन्वन्तरी भगवानको पूजा अर्चना साधना, उहाँलाई खुसी पारेर त्यहाँबाट पनि फेरि ऊर्जा लिएर निरोगिताका लागि ऊर्जा लिने त्यो साधनाको दिन हो, त्यो तिथि हो धनतेरस। त्यो धनतेरस भनेर कुनै सुन चाँदी किन्नुपर्ने, केही नभएदेखि कुचो भए पनि किन्नुपर्ने, यो सबै भारतीय व्यापारीहरूले आफ्नो बहुमूल्य सामानहरू बिक्री गराउनको लागि फैलाएको हौवा हो। यस्ता यस्ता विकृतिहरूबाट हामी सचेत हुनुपर्छ, होइन भने हाम्रो पहिचान पनि नष्ट हुन्छ, हाम्रो ऊर्जा पनि नष्ट हुन्छ, हाम्रा सबै मूल्य मान्यताहरू यसै यसै गरी क्रमबद्ध रूपमा नष्ट हुन्छन्। हामी नेपाली सचेत हुनुपर्छ यसमा।